श्री गणेशाय नमः। हर हर महादेव, ओम नमः शिवाय। समस्त सनातन धर्म प्रेमीहरूमा सादर नमन, नमो नमः। मित्रहरू, हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। हाम्रो उद्देश्य सनातन धर्म सम्बन्धी कुनै न कुनै कुराहरू यहाँहरू समक्ष प्रत्येक दिन प्रस्तुत गर्नु हो, सनातन धर्मको प्रचार प्रसार गर्नु हो, सनातन धर्मलाई उजागर गर्नु हो, सनातन धर्म प्रेमीहरूलाई पनि सनातन धर्म सम्बन्धी उजागर गराउनु हो। त सनातन धर्म अन्तर्गत हामीले यस सनातन धर्मपथ युट्युब च्यानलको माध्यमबाट प्रत्येक दिन सपनाहरू सम्बन्धी विवरणहरू पनि प्रस्तुत गर्दछौँ। किनभने सपनाले पनि मान्छेको भविष्यको मार्ग निर्देशन गर्ने काम गर्दछ। यदि सात्विक भावमा रहेर ईश्वरको, भगवानको भक्तिमा लागेको व्यक्ति छ र भगवत कृपा छ भने भविष्यमा हुने कुनै पनि राम्रा नराम्रा घटनाहरू, कार्यहरू आदि इत्यादि बारेमा सपनामा त्यस सम्बन्धी मार्गनिर्देशन हुने गर्दछ। अब त्यसलाई बुझ्नु पर्यो, ठम्याउन सक्नु पर्यो, कस्तो सपना देखियो र त्यसको फल कस्तो किसिमको हुन्छ त्यसको बारेमा जान्नु पर्यो। अब ती कुराहरू सबैजनाले जान्न मुस्किल पर्दछ, ठम्याउन सकिँदैन। त्यसका लागि हामीले यहाँहरूलाई सरल होस् भनेर सपनाहरू सम्बन्धी विवरणहरू, कुन सपना देखियो भने कस्तो किसिमको फल प्राप्त हुन्छ त्यसका बारेमा चर्चा गरेर यहाँहरू समक्ष प्रस्तुत गर्ने गरेका छौँ। अब त्यो सँगसँगै सपना यदि शुभ सपना देखिएको छ, राम्रो सपना देखिएको छ र शुभ सपनालाई हामीले निष्फल बनाउने काम गरेका छौँ भने त्यो सपनाको फल प्राप्त हुँदैन, त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसका लागि हामीले हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानलमा के के कुराहरूमा ध्यान दिनुपर्दछ, अर्थात् कसरी सपना निष्फल हुन्छ, कस्तो मान्छेले देखेको सपना निष्फल हुन्छ, के के काम गर्यो भने सपना निष्फल हुन्छ, ती कुराहरूको बारेमा भिडियो बनाएर पहिले नै प्रस्तुत गरिसकेका छौँ। अझ हामीले सनातन धर्म अन्तर्गत विषय परक, जस्तो उदाहरणको लागि सपनाहरू सम्बन्धी छुट्टै एउटा प्लेलिस्ट बनाएका छौँ, ज्योतिष सम्बन्धी छुट्टै प्लेलिस्ट बनाएका छौँ, अनि त्यसपछि श्रीमद् भगवद् गीता सम्बन्धी छुट्टै प्लेलिस्ट बनाएका छौँ र सनातन धर्मका अन्य कुराहरू सम्बन्धी छुट्टै सनातन धर्मपथ भनेर छुट्टै प्लेलिस्ट बनाएका छौँ। यसले यहाँहरूलाई के सजिलो हुनेछ भन्दाखेरि यदि यहाँहरूले सपना सम्बन्धी कुनै कुरा जान्नु छ भने हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानलमा गएर सपनाहरू सम्बन्धी प्लेलिस्टमा जानुभयो भने त्यसमा केवल सपनाहरू सम्बन्धीको विवरणहरू पाउनुहुनेछ। त्यसैगरी ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छ, कुनै कुरा जान्न मन छ भने ज्योतिष रिलेटेड भन्ने प्लेलिस्ट छ, फोल्डर छ, त्यसमा जानुभयो भने ज्योतिष सम्बन्धी सम्पूर्ण कुराहरू यहाँहरूले पाउनुहुनेछ। त्यसको साथसाथै श्रीमद् भगवद् गीता सम्बन्धी कुनै कुराहरू यहाँहरूले जान्न इच्छुक हुनुहुन्छ भने भगवद् गीता इम्पोर्टेन्ट श्लोकाज भनेर फोल्डर क्रिएट गरिएको छ, त्यसमा गीता सम्बन्धी जुन हामी चर्चा गर्दछौँ ती सम्पूर्ण कुराहरू त्यसमा राखिएका छन्, सजिलो बनाइदिएका छौँ।
त आज सपनाहरूको बारेमा चर्चा गर्ने विषयमा अगाडि बढौँ हामी यो श्लोकबाट। उक्ली पर्वतमा गयो घर चढी नागी समुद्रै अनि राजा हुन्छ दरिद्रीका घरमा पैदा भए तापनि। आफै हत्कडी नेत्रबद्ध भएको देख्यो त सपनामा पैदा हुन्छ सुपुत्र कि धनहरू मिल्ला अवश्यै तहाँ। कति मिठो श्लोक छ। एउटै श्लोकबाट धेरै सपनाहरूको बारेमा चर्चा गरिएको छ। सजिलो छ श्लोक, लयबद्धमा मिलाइएको हुनाले अलिकति त्यसको व्याख्या गर्न कठिन हुन सक्दछ। त्यसकारण अब त्यसलाई व्याख्यात्मक रूपमा संक्षिप्त रूपमा चर्चा गरौँ। उक्ली पर्वतमा गयो घर चढी नागी समुद्रै अनि राजा हुन्छ दरिद्रीका घरमा पैदा भए तापनि। यदि सपनामा पर्वत उक्लेर गयो, ठुल्ठुला घरहरूमा चढेर गयो, समुद्र नागेर गयो, यस्ता सपनाहरू देख्यो भने दरिद्रीका घरमा जन्म भए पनि त्यो व्यक्ति राजा समानको हुन्छ। अब राजा भनेर त्यतिखेर जतिखेर यो सपनाहरूको बारेमा लेखिएको थियो राजा हुने गर्दथे प्रत्येक देशमा। अतः अब हामीले के बुझ्नु पर्दछ भने राजा त हुँदैनन्, तर राजा सरहको मान सम्मानको कुरा, धन सम्पत्तिको कुरा इत्यादि कुराहरू राजा सरहको हुन्छ भन्ने कुराहरू बुझ्नु पर्दछ। त्यसपछि अगाडि बढौँ। आफै हत्कडी नेत्रबद्ध भएको देख्यो त सपनामा। यदि कुनै पनि व्यक्तिले सपनामा आफैलाई हत्कडी लगाएको देख्यो भने ती व्यक्तिको घरमा असल सन्तानको जन्म हुन्छ अथवा प्रशस्त धनहरू प्राप्त हुन्छ। यो पनि शुभ सपना हो। त मित्रहरू, आजको लागि हामीले यो दुईटा श्लोकको चर्चा गर्यौं र यस सम्बन्धी सपनाहरूको बारेमा चर्चा व्याख्यात्मक रूपमा पनि चर्चा गर्यौं। यस्तै यस्तै सनातन धर्मपथ, सनातन धर्म सम्बन्धी जानकारीकाहरूका लागि हाम्रो यो सनातन धर्मपथ युट्युब च्यानल हेर्नुहोला। र यदि यहाँहरूलाई हाम्रो कार्य, विशेष गरेर हाम्रो कार्य, हाम्रो उद्देश्य सनातन धर्मको प्रचार प्रसार, सनातन धर्मलाई उजागर गर्ने, सनातन धर्म प्रेमीहरूलाई पनि सनातन धर्मप्रति उजागर गर्ने हाम्रो उद्देश्य रहेको छ। यदि यहाँहरूलाई हाम्रो उद्देश्य र हामीले प्रस्तुत गरेका विषयवस्तुहरू उपयुक्त लाग्दछन्, मन पराउनु भयो भने हाम्रो यस सनातन धर्म पथ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। आजको लागि यति नै। भोलि फेरि अर्को विषय लिएर प्रस्तुत हुने नै छौँ। जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।